दर्शकवृन्द नमस्कार। यति बेला हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर तथा मानवशास्त्री गोपीलाल न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार
सर, अहिले अलिकति यो हट इस्युबाटै जाउँ। यति बेला रवि लामिछाने रासोपाका सभापति पक्राउ परेर पोखरा लगिएको छ। यो घटनालाई कसरी हेरिरहनु भएको छ?
अब एउटा लामो र्युमर होइन, प्रोपेगेन्डा पछि यो सहकारी समस्याले एउटा कोर्स लिएको छ अहिले। र हाम्रो पहिलो प्रायोरिटी चाहिँ के हो भने डिपोजिटरले पैसा फिर्ता पाउने स्थितिको तयार हुनुपर्छ। हाम्रो अन्तिम गोल नै त्यही हो, हाम्रो अहिले अब्जेक्टिभ नै त्यही हो, हाम्रो मिसन त्यही हो कि जसले पैसा राखेका छन् त्यो पैसा डिपोजिट गर्ने डिपोजिटरले पैसा फिर्ता पाउनुपर्छ। त्यसको निम्ति सरकारले के कदम उपयुक्त, कस्ता कदम चाल्दा उपयुक्त हुन्छ र त्यो पैसा कसरी फिर्ता हुन्छ? मान्छेलाई जेलमा राखेर हुन्छ, मान्छेले घर जग्गा बेचेर हुन्छ अथवा राज्यले दिएर हुन्छ, के गर्दा ती गरिबहरूको पैसा कोअपरेटिभमा जो डिपोजिटर हुन् ती डिपोजिटरलाई न्याय हुन्छ। अहिलेको पहिलो टार्गेट त्यो हो। र जहाँसम्म एकजना अरू थुप्रै मान्छे समातिएका छन्, सहकारी ठगहरू, सहकारी ठग्नेहरू थुप्रै मान्छे जेलमा अलरेडी परेकै छन्, केही मान्छे पर्दैछन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि यो काण्डमा मुछिनु भएको छ र उहाँ अहिले सम्भवतः पोखरा हिरासतमा हुनुहुन्छ, पुलिस कस्टडीमा हुनुहुन्छ।
हजुर,
अब यसलाई त आज मेरो विचारमा केस फाइल होला पुलिसले, होइन, अदालत समक्ष लिएर जानेछ र अदालतले केही दिन समय थप्नेछ र पुलिसले एउटा रिपोर्ट तयार गर्नेछ र अनि त्यसपछि अदालतमा त्यो पेस हुनेछ।
होइन, अहिले चाहिँ सर जसरी यो हाम्रो राज्यमा चाहिँ 82 अर्बभन्दा बढी रकम चाहिँ अपचलन भएको सहकारीबाट भन्ने तथ्य नै आइसक्यो, तर रवि लामिछानेले नै यो सबै गरेको भन्ने प्रकारको भाष्य निर्माण भयो क्या यहाँ?
हजुर, त्यो छैन, कुनै रिपोर्टले पनि त्यसो भनेको छैन। र पहिलो कुरो त के हो भने
होइन, त्यस्तो प्रकारको भाष्य त निर्माण भयो नि सर, कतै न कतैबाट हेर्दा त।
म यो सकौँ पहिला। तपाईँले जुन संसदीय समिति बन्यो, त्यो संसदीय समितिले 40-45वटा होइन सहकारीको मात्रै हेर्ने भनेर त्यो समिति बन्यो। त्यसले लगभग 87-88 अरब रुपियाँ जति चाहिँ विचलन भएको छ, त्यहाँ भ्रष्टाचार भएको छ भनेर एउटा रिपोर्ट पेस गर्यो। तर देशमा 3200 भन्दा बेसी सहकारी छन्, त्यसमा 2500 भन्दा बेसी क्रेडिट कोअपरेटिभहरू छन् र ती क्रेडिट कोअपरेटिभहरूले पैसा विचलन गरेका छन्, जनताको पैसा सबैले खाएका छन्। त्यसैले यो फिगर अरबमा होइन, यो फिगर खरबमा आउँछ र नेपालको बजेटभन्दा बेसी पैसा अपचलन भएको छ र यी सहकारी ठगहरू यत्र तत्र गाउँ गाउँ घर घरमा यी सहकारी ठगहरू छन्। अहिले नेपालका प्रत्येक घरमा कतै न कतै सहकारीका पैसा गएको छ, बिजनेस कम्पनीमा गएको छ, व्यापारमा गएको छ, विभिन्न मिडियाहरूमा गएको छ र यो सजिलोसँग आउने पैसा जो जनताको, निमुखा जनताको पैसा यसरी मान्छेहरूले अपचलन गरेका छन्। त्यसैले यो जुन तपाईँले 87-85 अरबको कुरा गर्नुभयो, यो त केवल केही सहकारीहरूको अध्ययनको रिपोर्टले, सूर्य थापाको प्रतिवेदनले त्यही भनेको छ। त्यसमा केही करोड रुपियाँ गोर्खा मिडिया मार्फत रविजीले चेक काटेर खर्च गर्नुभएको छ, त्यसैले उहाँ पनि दोषी हुनुहुन्छ भनेर एक किसिमले रविजीलाई दोषी।
सर, जस्तो यो संसदीय यहाँको कुरा काटौँ, यो संसदीय छानबिन समितिले त र यो सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले त अब रवि लामिछानेकोले कुनै पनि सहकारीबाट पैसा रकमहरू अपचलन गरेको भेटिएन भनेर भन्नुभयो, तर कारबाही पनि यही प्रतिवेदन अनुसार सिफारिस गरियो कि फेरि कारबाही गर्नुपर्छ भनेर पनि। यो त अलिकति यो सरकारको दोहोरो भूमिका भएन र सर? यो दोहोरो चरित्र देखिएन यहाँ?
होइन, होइन, तपाईँलाई थाहा भएन। यो प्रतिवेदनको आधारमा रविजीलाई कारबाही गरे होइन।
होइन, यो प्रतिवेदनका अनुसार नै पक्राउ परे हो नि त उहाँले।
होइन होइन, यो प्रतिवेदन राजनीतिक प्रतिवेदन, यो पार्लियामेन्टले सिफारिस गरेको हो, यो पढ्नको लागि हुन्छ, यो एकाडेमिक रिपोर्ट हो, यो रेफरेन्सको रिपोर्ट हो। रविजी पर्नु भएको चाहिँ सूर्यदर्शन सहकारीका डिपोजिटरहरूले एउटा निवेदन हाले, त्यो निवेदनको आधारमा उहाँ पक्राउ खानु भएको हो। उहाँको एफआइआर, त्यो डिपोजिटरको एफआइआरको आधारमा रविजीलाई इन्डिकेट गरे त्यहाँ केही मान्छे लिएर रविजी जानुभएको छ अहिले। यो त अब कानुनी प्रक्रियामा गइसकेपछि रविजी दोषी भएदेखि उहाँले कारवाही भोग्नुपर्छ, रविजी निर्दोष भएदेखि उहाँ 2-4 दिनमा माला लगाएर फर्केर आउनुहुन्छ, होइन। तर घटना घटिसकेपछि हामी यो कोठामा 4 जना छौँ, होइन, एकजना कसैले हामीमाथि अन्याय गरेछ भने हामी सर र चौकीमा त जान्छौँ, अन्याय उसले गरे पनि नगरे पनि जान्छौँ। अब नाटक गरे रहेछ भने पनि होइन, चौकीले त बोलाउँछ नि त, त्यो जसले एफआईआर त्यो जसले निवेदन हाल्यो होइन, यो मान्छेले म माथि होइन बुली गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो भनेपछि त पुलिसले त बोलाउँछ। अहिले त्यही पुलिसले बोलाउने काम, उहाँलाई यो चाहिँ अपराधी हो, यो ठग हो भनेर भनेको छैन। अहिले केही मान्छेले रिपोर्ट दिए, त्यो रिपोर्टको आधारमा रविजीलाई पनि समातेको छ र उहाँ अहिले पोखराको कस्टडीमा हुनुहुन्छ। उहाँले ठगेको भन्ने प्रमाण पनि भएको छैन, ठगेन भन्ने पनि केही पनि छैन।
तर संसदीय छानबिन समितिले त त्यो भनेको थियो नि सर, जसरी उहाँ विरुद्ध हेर्नुहोस् त 9 घन्टासम्म बयान लिँदाखेरि 100 वटा भन्दा बढी क्वेसन सोधियो।
संसदीय हो
त्यहाँ सूर्य थापा नेतृत्वको त्यो संसदीय छानबिन समितिले रवि विरुद्धको केही पनि कुराहरू भेटिएन भनेर भनेको थियो होइन?
यसो भनेको छ, त्यो संसदीय समितिले के भनेको छ भने सोझै पैसा लिएको काहीँ पनि प्रमाण भेटिएन, तर सूर्यदर्शन सहकारीको पैसा र अरू केहीको पैसा पनि गोर्खा मिडियामा आयो र त्यो गोर्खा मिडियामा आएको पैसा
त्यो त जीबी राईको नेतृत्वबाट आयो भनेर खोजी कार्य भइरहेछ सर।
हो
हेर्नुहोस् त, यति बेला रेड कर्नर नोटिस जारी भएको छ जीबी विरुद्ध, खोइ त तर खोजेको यो सरकारले।
हो हो। अब यसो हो, पहिला मलाई यो कम्प्लिट गर्न दिनुहोस्।
हजुर।
पहिला चाहिँ के हो भने त्यो सहकारीबाट सूर्यदर्शनबाट पैसा गोर्खा मिडियामा आयो। गोर्खा मिडियाको खर्च चाहिँ उहाँ खालि सिइओ मात्रै होइन, उहाँ सेयर सदस्य पनि हो र उहाँले खर्च गर्नुभयो। कुनै पनि कम्पनीको मालिक सेयर सदस्य भने मालिक हो, त्यो मालिकले कहाँबाट पैसा आयो भन्ने उसलाई थाहा हुन्छ। त्यसैले कर्मचारी होइन, ऊ कर्मचारी मात्रै होइन, ऊ चाहिँ मालिक हो। 15% सेयर लिएको छ उहाँले। यो सेयर लिने मालिकले पैसा लिएर आयो सहकारीबाट, अर्को कसैले जीबीले लिएर आयो, उसले खर्च गर्यो। जीबी र उनी दुइटै पार्टनर हुन्, यता गोर्खामा पनि गोर्खा मिडियामा पनि। त्यसैले यहाँ शङ्का उत्पन्न भयो भन्ने किसिमको रिपोर्ट हो यो संसदीय समितिको। तर अहिले सूर्यदर्शन सहकारीका जो डिपोजिटर हुन्, त्यो डिपोजिटरको निवेदनमा अहिले पुलिसले उहाँलाई समातेको, रविजीलाई समातेको चाहिँ त्यो आधारमा हो। जसरी दुर्गा प्रसाईलाई सरकारले समातेको होइन, दुर्गा प्रसाईलाई एउटा महिलाले निवेदन हालिन्, मलाई बुली भयो, मेरो पब्लिकली मेरो इमेजमा होइन दाग लाउने, स्टेन लाउने काम भयो, त्यसैले यो गलत भयो, त्यसैले यो चाहिँ कारबाहीको भागीदार होस् भनेर कुनै एउटा महिलाले निवेदन हालिन्, त्यो आधारमा दुर्गा प्रसाईजी समातिनु भएको हो, तर निस्किनु पनि भयो। त्यसैले सूर्यदर्शन सहकारीका पीडितको आधारमा आएको हुनाले यो सरकारले यो रिपोर्ट, पार्लियामेन्टको रिपोर्टले, म एउटा कुरा भन्छु तपाईँलाई, पार्लियामेन्टको रिपोर्टले कसैलाई समाउन सक्दैन। त्यो रिपोर्टको आधारमा कुनै नागरिकलाई पनि समाउन सक्दैन। पार्लियामेन्टको रिपोर्टको आधारमा तपाईँलाई तहकिकात गर्न सक्दैन। पार्लियामेन्टको रिपोर्टको आधारमा तपाईँको थुन्छेक गर्न नै मिल्दैन। थुनछेक गर्नलाई कसै न कसैको सप्रमाण पुलिसका डाइरेक्ट रिपोर्ट हुनुपर्छ, त्यसपछि सिआइबी र पुलिसले त्यसपछि खोज तलास उसले गर्ने हो। किनकि हाम्रो पार्लियामेन्ट तहकिकात गर्ने निकाय होइन, यो खोजबिन गर्ने कसैलाई जेल हाल्ने निकाय होइन हाम्रो पार्लियामेन्ट। त्यसैले त्यो रिपोर्ट त केवल पढ्नको लागि मात्रै हो।
भनेपछि यो सहकारी प्रकरणमा त्यसो भए यो संसदीय छानबिन समिति नै आवश्यक थिएन रहेछ होइन?
एकदमै एक्ज्याक्टली बल पोइन्ट नै यही हो।
यो राजनीतिकरण भयो यहाँ।
यो कुरो राजनीतिकरण भयो। हिजो केपीजी रविजीलाई बचाउन खोज्दै हुनुहुन्थ्यो नि, चाहिँदैन हो, उहाँले भन्नुभयो नि यो चाहिँदैन, यो बन्दैन होइन, कुनै संसदीय समिति आवश्यक छैन
उहाँहरूको गठबन्धन हुँदाखेरि त बचाउनु भएको हो, यो आवश्यक छैन। अझ भन्नुपर्ने हो भने यो संसदीय छानबिन समितिका सूर्य थापा पनि यो संसदीय समिति चाहिँदैन किनभने रवि निर्दोष नै छन् भन्ने प्रकारले सदनमा बोलिरहेका थिए।
हो। एक्ज्याक्टली एक्ज्याक्टली।
हेर्नुहोस्
त्यसैले हिजो रविजी र नेकपा एमाले सँगै सरकारमा हुँदाखेरि नेकपा एमालेका सभापति अध्यक्षजी अहिलेका प्रधानमन्त्री उहाँले त भन्नुहुन्थ्यो त यो चाहिँदैन, यो रविजी निष्कलङ्कित हुनुहुन्छ, रविजीले ठगेको देखिँदैन, त्यसैले कुनै समिति बन्दैन भनेर भने हो। नेपाली काङ्ग्रेसले एक महिनासम्म संसद अवरुद्ध गरेपछि यो संसदीय समिति बन्यो। तर विडम्बना के छ भने त्यो संसदीय समितिले रिपोर्ट पेश गर्ने बेलामा त सरकार यहाँ परिवर्तन भइसकेको थियो र स्वयं प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री हुनुभयो र अहिले चाहिँ कुन आधारमा त्यही मुखले रवि चाहिँ दोषी छ, यो ठग हो भन्न त उहाँको मुखले त मिल्दैन।
हो,
तर एउटा कन्सिक्वेन्स के छ भने उहाँहरू बाठो हुनुहुन्छ, त्यो बाठो मान्छेको चरित्र के हुन्छ भने उहाँले आफूले समाते जस्तो देखिएको छैन होइन, समात्न चाहिँ एफआइआरको आधारमा सूर्यदर्शन सहकारीका पीडितहरूको आधारमा समातिएको भनेको छ।
नैतिकताले नदिनु पर्ने हो होइन?
तर यहाँ अब तपाईँको केही न केही दालमा केही कालो पो हुन सक्छ कि भन्ने शङ्का यो कारणले आएको छ। तर यो त अब अदालतमा जान्छ नि त, न्यायमूर्तिहरूले अवश्य पनि न्याय गर्ने नै छन्, जे हो त्यही आउने छ।
सर यति बेला यो जसरी अब गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि गिरिबन्धु टी स्टेटको कुरामा केपी शर्मा ओलीको नाम आए पछाडि रातारात सरकार परिवर्तन गर्यो, एकजना व्यापारी क्याप्टेनको घरमा गएर होइन।
हजुर,
त्यस पछाडि चाहिँ केपी ओलीले प्रतिशोध साध्नको लागि अहिले रवि लामिछानेलाई पक्राउनको लागि यो चलखेल गरे भन्छन्। यहाँलाई के लाग्छ सर यो घटनालाई लिएर चाहिँ?
यो चाहिँ स्वाभाविकै हो, किनकि नेपालको सरकार, नेपालको हाम्रो नेपाल गभर्मेन्ट चाहिँ क्लिप्टोक्रेसीबाट चलेको सरकार हो। क्लिप्टोक्रेसी भने चाहिँ चोर डाका अपराधीहरू सरकारमा बसेर शासन गर्नेलाई क्लिप्टोक्रेसी भन्छन्। यो डेमोक्रेसी त भन्छौँ हामी, तर डेमोक्रेसीलाई अपहरण गरेर ह्यान्डफुल अपराधीहरूले अपराध कर्ममा विश्वास गर्ने, क्रिमिनल माइन्डसेट भएका मानिसहरू, षड्यन्त्रमा विश्वास गर्ने मानिसहरूले नेपालको सरकार चलाइरहेका छन्। त्यसैले अहिलेको जुन क्लिप्टोक्रेसी छ यो चाहिँ अब मोबोक्रेसीमा जाला, भिडतन्त्रमा जाला भन्ने अर्को डर छ र त्यो झन् खतरनाक हुन्छ। त्यसैले हिजो सरकार प्रतिशोध लिन्छ भन्ने कुरो त हामीलाई थाहा छ त। नेपालको सरकार क्लिप्टोक्रेसी, क्लिप्टोक्रेट्सहरूको सरकार हो, चोर डाका फटा थिप्सहरूको, गभर्मेन्ट अफ the thips, चोरहरूको सरकार, जसले आफू खुलेआम भ्रष्टाचार गर्छ, आफू भ्रष्टाचारीलाई जोगाउँछ, पोलिटिकल प्याट्रोनेज गर्छ। त्यो भनेको आफ्ना कार्यकर्ताले गलत गर्ने तर नेताहरूले जोगाइरहने, सामान्य किसिमले जोगाउने, आफू कोही जेलमा जानु नपर्ने, जतिसुकै अपराध गरे पनि र अर्कालाई मात्रै जेल हाल्ने, आफूले जे जे जो जति कुकर्म गरे पनि त्यो क्रान्तिकारी भइरहने, आफूले जति कुकर्म गरे पनि त्यो जनताको लागि हुने, आफ्ना कुकर्म जति देशको लागि हुने, आफ्ना कुकर्म जति राष्ट्रवाद हुने, अनि अर्काले गरेका साना साना कामहरू पनि इस्यु भन्दै जनताको बिचमा अर्कालाई डिफेम गराउने, अर्काको नामलाई समाप्त गरिदिने, अर्काको अस्तित्वलाई मटियामेट गरिदिने, यो त चलन त नेपालको गभर्मेन्टले गरेकै छ नि आजसम्म। यो 33 वर्ष त यसै गरेर चलन यो सरकारहरू।
सर यो यहाँले भन्दै गर्दाखेरि धेरैजनाले राजनीतिक विश्लेषकहरूले पनि भन्नुभएको छ यो सरकार चाहिँ अवैध रूपमा बनेको सरकार भनेर भनिरहेका छन्। किनभने जसरी पहिलोपटक योभन्दा अगाडि प्रचण्ड नेतृत्वको सरकार हुँदै गर्दाखेरि विश्वासको मत उहाँले प्राप्त लिँदै गर्दाखेरि चाहिँ केपी शर्मा ओलीले भन्नुभएको थियो हाम्रो नेपालमा संविधानको धारा 76को 2 अनुसार सरकार होइन 3 अनुसार बन्नुपर्छ भनेर भन्नुभएको थियो। तर जब उहाँको पाल आयो यो न्याय के भन्छ यो कानुन नै मिचेर संविधानको धारा 76को 2 अनुसार नै सरकार बनायो। हेर्नुहोस् त, यो अवैध रूपमा बनेको त देखियो नि संविधान अनुसार त होइन।
अवैध त भन्न मिल्दैन, किनभने पार्लियामेन्टबाट बनेका सरकारहरू अवैध हुँदैनन्। नेपालको संविधानले पार्लियामेन्टलाई सरकार निर्माण गर्ने र दुईटा काम दिएको छ, बिल पास गर्ने अथवा कानुन।
होइन, संविधान सम्मत भएको भए नेपालको सबैभन्दा ठुलो दलको प्रमुख चाहिँ सभापति चाहिँ यति बेला शेरबहादुर देउवा चाहिँ हुनुपर्ने हो प्रधानमन्त्री भन्ने कुराहरू छ नि त सर यहाँ त।
होइन, त्यो हामीले टाउको होइन।
केपी ओली किन बनियो, केपी ओली किन प्रधानमन्त्री बने भन्ने क्वेसन पनि आउँछ यहाँ त।
यसो एउटा कुरो चाहिँ जस्तै संविधान अनुसार यो सरकार नबन्या भए त अदालतमा टेस्ट हुन्छ नि त, त्यसको अदालतमा गए भइगयो नि होइन। अदालतमा अहिलेसम्म नपरेको हुनाले, नगएको हुनाले यो संवैधानिक छ भन्न मिल्ने अवसर मिल्यो। र अर्को कुरो के हो भने संवैधानिक र असंवैधानिक भन्दा पनि नेपालको पार्लियामेन्ट सरकार बनाउने काम पार्लियामेन्टको हो। पार्लियामेन्टको मेजोरिटी कमान्ड गरेको मान्छेले सरकार बनाउने हो र पार्लियामेन्टको कामलाई अरू कसैले पनि हस्तक्षेप गर्न मिल्दैन। नेपालको हाम्रो संसदीय पद्धतिले त्यही भन्छ। त्यसैले अब तपाईँले जहाँसम्म देउबाजी, शेरबहादुर देउबा लार्जेस्ट पार्टीको पार्लियामेन्ट्री दलको नेता त शेरबहादुरजी हो, उहाँ हुनुपर्ने भनेर भन्नुभयो, उहाँलाई हो, उहाँलाई नै मतलब छैन, उहाँ नै पुर्याउन जानुभयो त केपीजी कहाँ, श्रीमान श्रीमती नै ल तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर उहाँ आफै जानुभएको होइन।
संविधानले त त्यो भन्छ नि त सर, होइन?
अनि हामीले किन टाउको दुखाउने, ऊ हुनुपर्छ भनेर हामीले किन भन्नु, ऊ आफै लिन तयार छैन, उसले त श्रीमान श्रीमती नै होइन डिनर खान केपीजीको बालकोटमा पुगेका हुन्, तपाईँ बनिदिनु पर्यो प्रभु भनेर नमस्कार गरेपछि त ऊ त लिइहाल्छन् नि, के फरक पर्यो र।
हो।
त्यसैले तर त्यसलाई फेरि उनको सबभन्दा लार्जेस्ट दल नेपाली काङ्ग्रेस पार्टी सबभन्दा ठुलो दल हो संसदमा अहिले होइन, त्यो पार्टीले समर्थन गरेको अर्को कोही मान्छे प्रधानमन्त्री हुँदाखेरि पार्लियामेन्टको राइट हो त्यो।
हो।
तर तपाईँले भनेको कुरो केमा चाहिँ मिल्छ भने पार्लियामेन्टले गलत एक्सर्साइज गर्यो, हाम्रो पार्लियामेन्टले गलत अभ्यास गर्यो, हाम्रो पार्लियामेन्टले गलत नजिर राख्न थाल्यो, यसमा चाहिँ नेपाली जनताको क्वेसन यो चाहिँ हो। अवैधानिक भन्दा नि गलत प्र्याक्टिसेसहरू भए, म्याल प्र्याक्टिसेसहरू भए, यो म्याल प्र्याक्टिस चाहिँ हानिकारक हुन्छ।
राज्यको लागि अहिले भइरहेको पनि यही त हो नि सर।
एक्ज्याक्टली।
हेर्नुहोस् त, एमालेको पार्टी कार्यालय बनाउँछु भन्दै जो चाहिँ विवादित यो ललिता निवास प्रकरणमा दोषी नै ठहर भएर कैदसम्म पनि गर्नुपर्छ भनेर उहाँलाई जुन प्रकारको भनेको थियो, के भन्छ मिन बहादुर गुरुङ, उहाँले हेर्नुहोस् त पार्टी कार्यालयको लागि बनाउनुहोस् भनेर 10 रोपनी जग्गा दिनुभयो, लगभग 2 अर्ब समथिङको त्यो जग्गा त्यस्तो मिल्छ?
हो, मिल्दैन
त्यो त सिधा रूपमा भ्रष्टाचार देखियो नि होइन?
एकदमै एकदमै। र यसमा मुद्दा पनि पर्न थालेको छ अहिले अख्तियारमा। तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा बुन्दामा के लेखा छ भने, हो हो अब हो एक्ज्याक्टली, म तपाईँको यो पोइन्टलाई पुष्टि गर्नलाई म आउँछु।
केपी ओलीले सिधा रूपमा भ्रष्टाचार हेर्नु त खुल्लाम खुल्ला घुस लिए नि त यो त
नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कानुनले के भन्छ भने सरकारमा बसेको मान्छेले कसैले पनि दान, दापत्य, यो गिफ्ट, उपहार होइन केही पनि लिन पाइँदैन भनेर स्पष्टसँग लेखेको छ। सरकारमा बसेका मान्छेले, सरकारमा बसेका कर्मचारी होस् वा मन्त्री होस्, त्यसले खुल्ला रूपमा कुनै कसैसँग पनि दान र उपहार लिन पाउँदैन। त्यहाँमाथि यो करप्सन, एन्टी करप्सन जुन बडी छ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेपालको मजासँग त्यो कानुनमा व्यवस्था भएको चिज हो यो। तर यसलाई च्यालेन्ज गरेर नेपालको प्रधानमन्त्रीले 10-11 रोपनी जग्गा जो दान लिनुभयो, यो सरासर भ्रष्टाचार सङ्गत कुरो छ। भ्रष्टाचार विरोधी जुन कानुन हो त्यसलाई यसलाई किल गरेको छ, यसलाई मारिदिएको छ र यो सरासर ओपन ब्राइबिङ भन्छौँ हामी, खुल्ला घुस हो यो।
हो।
र खुल्ला घुस लिनलाई नेकपा एमाले अथवा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजीले त खुल्ला घुस लिनु भएको छ त्यो।
दिने मान्छे पनि त विवादित विचाराधीन मुद्दा छ नि सर उहाँको पनि होइन?
एक्ज्याक्टली। अनि त्यस्तो व्यापारीसँग लिनु भएको छ जो विभिन्न केसमा अहिले पनि अन्डर ट्रायल छ, उसका केसहरू चलिरहेका छन्, चाहे त्यो भाटभटिनी सुपर मार्केटको ट्याक्सको केस होस्, चाहे ललिता निवासको केस होस्, उहाँ त अन्डर ट्रायल हुनुहुन्छ।
ललिता निवास हेर्नुहोस् त, ललिता निवासको घटनालाई लिएर त उहाँले 80,46,000 त जरिमाना तिर्नु भएको छ।
एकदमै एक्ज्याक्टली हो,
धरोटीमा छुट्ने भनेर 2 करोडभन्दा माथि होइन उहाँको रकम राज्यले लिएको छ।
सही हो, सही हो।
अनि
त्यसैले यस्ता विवादित व्यापारीसँग जो भ्रष्टाचार गरेरै यहाँसम्म आएका छन्, विवादास्पद काम गरेर आफ्नो साम्राज्य, फाइनान्सियल इकोनोमिक जुन रेजिम चलाइरहेका छन्, त्यस्ता मान्छेसँग त्यो टाइकुन, त्यो करप्सनको टाइकुनसँग उहाँले जुन 11 रोपनी जग्गा लगभग 1 करोडभन्दा माथि पर्छ भन्ने सुनेको छु मैले, तपाईँले भनेको हुनसक्छ।
2 करोडको रेसियोमा। हजुर,
यत्रो धेरै पैसाको जुन डिल उहाँले ओपन ब्राइबिङ गर्नुभयो, खुल्ला घुस लिनुभयो, यो नेपालको कानुनले पनि दिँदैन, नेपालको संविधानले पनि दिँदैन र अन्तर्राष्ट्रिय प्र्याक्टिसले पनि दिँदैन। सरकारमा बसेको मान्छेले यत्रो ठुलो हो क्याम्पेनमा, इलेक्सन क्याम्पेनमा मान्छेले चन्दा लिन्छन्, तर इलेक्सनको बेला लिन्छन्। कुनै काम गर्नु पर्यो भने खुल्ला रिलिफ प्याकेजहरू लिन सक्छन्। यत्रो तपाईँको फ्लडले होइन, हेभी रेनले यत्रो ठुलो यो के फ्लड गएको छ, यत्रो हेभी रेन पर्यो होइन, मान्छेहरूको घर जग्गा बगेको छ हिजो अस्ति यो होइन, त्यत्रो दुःख पाएका छन् मान्छेले, बगेका छन्, घरहरू बगेका छन्। तिनलाई बरु रिलिफ फन्डमा राखेर पैसा उनीहरूलाई त्यो रिसोर्स पुर्याउनुको साटो उहाँले त त्यत्रो पैसा घुस लिएर गर्नुभयो, त्यो एकदमै गलत हो। र त्यो सरासर हेर्नुहोस्, तपाईँ अथवा कसैले यो
यो सरकारको दादागिरी जस्तो पनि देखियो त्यहाँ त होइन सर? खुल्लाम खुल्ला हेर्नुहोस् त।
आम नागरिकले यदि त्यसो गरेको भए त अख्तियारले जेल हाल्थ्यो नि त। त्यसैले डेमोक्रेसीमा, लोकतन्त्रमा चाहिँ तपाईँको ठुलो र सानो भन्ने हुँदैन, कानुन सबैको लागि बराबर हुन्छ। रुल अफ ल भनेकै त्यही त हो नि। त्यसैले सानो मान्छेले घुस खाए चाहिँ होइन जेल जानुपर्ने, अनि ठुलाले चाहिँ खुल्ला रूपमा घुस खाँदाखेरि त्यो चाहिँ सही हुन्छ त?
अब के सर यो केपी शर्मा ओली नेतृत्वको यो सरकार, केपी शर्मा ओलीलाई यो कारवाही होला? अख्तियारले छानबिन गर्ला? किनभने
तपाईँलाई त्यस्तो लाग्छ र? मलाई त त्यस्तो लाग्दैन, कतै कुनै विश्वास छैन।
तर अख्तियारमा पनि हेर्नु न सर, जसरी उहाँले पालेर राखेको एकजना व्यक्ति हुनुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँको नाम मुछिएको थियो।
एक्ज्याक्टली एक्ज्याक्टली यो स्ट्रक्चरमा हो। एक्ज्याक्टली। त्यसैले मैले के भने हामीले यो रिस्ट्रक्चरिङ नगरिकन होइन, यसलाई स्ट्रक्चरल रिफर्म भन्छौँ हामी। एउटा यो अर्गनाइजेसनमा एउटा भाषा छ, स्ट्रक्चरल रिफर्म भन्छौँ। स्ट्रक्चरल रिफर्म नगरिकन उहाँले राखेका मान्छे छन् त्यहाँ, त्यो विधानमा त्यस्तै छ, 20 वर्ष कम्तीमा प्रशासनिक अनुभव नभएको मान्छे अख्तियारमा जान सक्दैन।
हो।
20 वर्षसम्म प्रशासनिक अनुभव भएको मान्छे घुस खाई खाई अभ्यस्त भएको होइन मान्छे, काठमाडौँमा ठुल्ठुला बङ्गला बनाइसकेको, देशभरि धेरै टुक्रा जमिन जम्मा गरिसकेका यस्ता एक्सपर्टहरू, घुसमा पिएचडी गरेकाहरू, लेनदेनमा पिएचडी गरेका मान्छे अख्तियारको प्रमुख अथवा अख्तियार आयुक्त भएर जान्छन्। नेपालको संविधानमै त्यो व्यवस्था छ। त्यसैले मैले त के भन्ने गरेको छु भने साथी हो, यसलाई स्ट्रक्चरल चेन्ज, स्ट्रक्चरल रिफर्म, नेपाललाई यदि हामीले भ्रष्टाचार मुक्त गराउने हो भने हामीले कम्प्लिट ओभरहाउल रिफर्म नगरिकन, कम्प्लिट चेन्ज 180 डिग्रीको परिवर्तन नगरिकन त रिफर्म त यहाँ कुनै हालतमा हुँदैन। हेर्नुहोस्,
हेर्नुहोस् त, अस्ति केही समय अगाडि त सदनमा हदम्यादको कुराहरू पनि आयो।
एक्ज्याक्टली,
5 वर्षभन्दा अगाडि 5 वर्षसम्म जुन प्रकारको भ्रष्टाचार भएको छ त्यति 5 वर्षसम्म आवाज उठ्यो भने उठ्यो, नत्र कोल्याप्स गर्ने कुराहरू आयो। हेर्नुहोस् त, यस्तो पनि हुन्छ सर।
एकदम हो हो हो, त्यही त
यो सदनमा खास यो कुरालाई त सदनमा बहस गरिराख्नु पर्ने कुरा होइन, यो त टोकरीमा च्यातेर फालिदिनु पर्ने त्यो ऊ होला नि त खास होइन, तर बहस त भयो त सर।
हो, एकदम।
हेर्नुहोस् त।
त्यसैले तिनवटा माध्यम भयो अहिले। एउटा कार्यकर्ता पालालाई नेपालको दलहरूले कसरी जनता लुटेका छन् भनेर तीन किसिमले जनता लुटिएका छन् यहाँ नेपालमा। एउटा जनतासँग अनधिकृत रूपमा 45-46 किसिमको ट्याक्स लिने र त्यसबाट कलेक्सन भएको पैसा आफू तलब खाने, भत्ता खाने, आफूलाई बस्न राम्रा घरहरू बनाउने, आफू राम्रा गाडी चढ्ने, आफू उपचार गर्न विदेश जाने, आफ्ना श्रीमतीलाई राम्रा सारी हाल्ने, सुनचरी माथिदेखि तलसम्म यिनका श्रीमती र छोराछोरीहरूले सुन लगाएर बस्छन्, ठुल्ठुला महँगा होटलमा बिहा र शादी बिहा गर्ने, ठुल्ठुला पार्टी दिने, यो नेपाली जनताको ट्याक्स प्रयोग गरेर एक किसिमका मान्छे यसरी इन्जोय गरिरहेका छन्। अर्का किसिमका मान्छे सहकारी मार्फत इन्जोय गरिरहेका छन्। त्यो जनताको, सोझा जनताको पैसा, भोइसलेसहरूको पैसा हो त्यो, जो बोल्न सक्दैन, जसको एक्सेस छैन रिसोर्समा, जसको नेतामा पहुँच छैन, त्यस्ता सोझा मान्छेहरू जो गाई हो, जसले पनि दुहुन सक्ने गाई, यो आम नागरिक, त्यस्ता मान्छेको पैसामा अर्का किसिमका पार्टीका कार्यकर्ताहरूले मोज गरिरहेका छन्। र तेस्रो किसिमका व्यवस्थित र बाठाहरूले भ्रष्टाचार गरेर त्यो विभिन्न कर ट्याक्सलाई फ्रड गरेर, ट्याक्स फ्रड गरेर, फ्रडुलेन्ट एक्ट गरेर, अर्थात् ठेक्कापट्टा मार्फत, अर्थात् तपाईँलाई म यो दसैँमा केही पैसा गयो, के यो बिरामी उपचार खर्च भनेर केही पैसा गयो, त्यो 90% एमाले र काङ्ग्रेसका कार्यकर्तालाई बाँडियो। अर्बौँ रुपियाँ दसैँ खर्च भनेर बाँड्ने, अर्बौँ रुपियाँ दसैँ खर्चको लागि, जसलाई दसैँ खर्च भन्न सकिँदैन त्यसलाई उपचार खर्च भनेर अर्बौँ रुपियाँ बाँडिएको छ। यसरी अर्का किसिमका मान्छे इन्जोय गर्ने। त्यसैले नेपाल त लुटपाट गर्ने देश हो यो। जसले सक्छ पार्टी बनाऊ, सङ्गठन खोल र लुटपाटमा संलग्न हौ र एक्सिस नहुने त्यो आम नागरिक जो
कानुन पनि फितल भएको कारणले गर्दा त्यो घटना बारम्बार दोहोरिरहेको छ होइन सर?
एक्ज्याक्टली कानुन त यहाँ जसले व्याख्या गरे पनि हुन्छ। जस्तै तपाईँले यो सूर्य थापाको प्रतिवेदन पढ्नुभयो भने तपाईँको रवि लामिछानेहरूको पक्षमा पनि देखिन्छ र रवि लामिछानेलाई फसाउने मान्छेहरूको पक्षमा पनि देखिन्छ।
कारबाही गर भनेर पनि त्यही सिफारिसले भनेको छ।
एक्ज्याक्टली। त्यसैले रिपोर्ट दुई अर्थी छ, नेपालको संविधान दुई अर्थी छ। जसले सक्छ त्यसले अर्थ लगाएर जो पावरमा जान्छ त्यसले कारवाही गर्न सक्ने किसिमको सबै अर्थ दुई अर्थी, एउटा मिनिङ लाग्दैन। नेपालको संविधान, नेपालको कानुन, नेपालका रिपोर्ट यो बहुअर्थी छन्। जो शक्तिमा छ त्यसैले त्यही पढेर उसले आफ्नो परिवर्तन गर्न सक्छ, त्यही रिपोर्टको आधारमा गर्न सक्छ, त्यही कानुन प्रयोग गर्न सक्छ।
परिवर्तन गर्न पनि सक्यो।
त्यसैले मैले त के भनेको छु भने साथी हो, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई, तपाईँहरू अहिले रविजीको केस एउटा केस गइसकेको छ, त्यसलाई हुलहुज्जत गरेर त्यसलाई इन्फ्लुएन्समा पार्ने हो भने जहिले पनि फेरि रविको चरित्रमाथि, क्यारेक्टर चरित्रमाथि प्रश्न उठिरहन्छ। त्यसैले उनलाई क्लिन चिट दिने अथवा उनले गल्ती गरेका छन् उनी पर्नुपर्छ।
अहिले उहाँ जसरी उहाँ पक्राउ पर्नु भएको छ, अब क्लिन चिट पाएर निस्किनुहोस् भन्ने पनि हो एक प्रकारले होइन
एक्ज्याक्टली। होइन भने उनले गल्ती गरेको छैन भने रविजी क्लिन चिट लिएर आउनुहुन्छ, माला लगाएर आउनुहुन्छ। त्यसैले यसमा धेरै विवाद गरेर, धेरै तर्क गरेर इन्फ्लुएन्स गर्नुपर्ने कुनै जरुरत छैन।
सर? यो हजुर यहाँको
यदि उनले रविजीले गलत गर्नुभएको छ भने रविजी मात्रै होइन, त्यो कसैले पनि गलत गरेको छ भने त्यो सजायको भागी हुनुपर्छ। हाम्रो त माग त्यही न हो। नेपालमा प्रचण्डजीले गल्ती गर्नुभएको छ पटक पटक, एकचोटि मात्रै होइन। One mistake is mistake, two mistake is error, र mistakes often is a habit.
पटक पटक तपाईँ गल्ती गर्नुहुन्छ भने त्यो तपाईँको ह्याबिट हो, त्यो तपाईँको क्यारेक्टर हो, त्यो तपाईँको फिलोसफी हो, त्यो तपाईँको प्रिन्सिपल हो, त्यो तपाईँको थियोरी हो, तपाईँको जीवन लाइफ स्टाइल हो त्यो। त्यसैले गल्ती त एकचोटि हुन्छ भाइ, एकचोटि गल्ती हुन्छ, त्यो गल्ती माफी हुन्छ। तपाईँ दुईचोटि गल्ती गर्नुहुन्छ, त्यो एरर हो, अलिकति सिरियस तपाईँले कन्सिडर गर्नुपर्छ, यहाँनिर के कुछ है भनेर तपाईँले अर्को किसिमले सोच्नु पर्यो। तर तपाईँ पटक पटक कोही मान्छे गल्ती गर्छ भनेदेखि त्यो तपाईँको ह्याबिट हो, त्यो तपाईँको सिद्धान्त हो, त्यो तपाईँको थियोरी हो, सिद्धान्त हो, प्रिन्सिपल हो, तपाईँको बानी हो, त्यो चाहिँ चेन्ज हुँदैन।
त्यो बानी हो।
त्यसैले be aware of that person, त्यो मान्छेसँग सतर्क रहनुपर्छ।
हजुर
र त्यस्ता मान्छेहरू बस्ने घर चाहिँ रिहाब सेन्टर नै हो।
सर, अब नि यति बेला यहाँले अत्यन्तै मिठो तर्क दिनुभयो। जस्तो अब यो रवि लामिछाने यति बेला पक्राउ परिसके पछाडि अरू धेरै पनि छन्, भर्खरै मात्र पनि काङ्ग्रेसका उपसभापति धनराज गुरुङको 16 करोड अपचलन गरेको मितेरी सहकारी, ललितपुरको मितेरी सहकारीबाट भन्ने न्युज पनि आयो। अब काङ्ग्रेसका केही नेताहरूले 16 अर्बसम्म, कार्यकर्ताहरूले 16 अर्बसम्म अपचलन गरेको पनि पाइयो। अब यो विषय पनि छानबिन हुनको लागि अगाडि बढ्ला कि नबढ्ला यो सरकारले, कि यो प्रतिपक्षी भएर यो विपक्षी भएको कारणले गर्दा रवि विरुद्ध मात्रै खनिएका हुन् कि के लाग्छ सर?
अब सम्भावना मैले कारवाही हुने तपाईँले धनराजजीको विषयमा अथवा पोखरेल अर्को एकजना निका सभापति, लेखा समितिका सभापति ऋषिकेश पोखरेलको विषयमा कारवाही हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न छ।
ऋषिकेश पोखरेल।
कारवाही अहिले यो सरकारले गर्दैन।
ए
किन गर्दैन भने रविजी आफ्नो साइडमा बसन्जेल त केपीजीले डिफेन्ड नै गर्नुभएको थियो नि। जब रविजी प्रतिपक्षमा जानुभयो त्यसपछि केपीजीले कारवाहीको डन्डा चलाउन थाल्नु भएको हो, होइन? त्यसैले यीबाट हामीले के बुझ्नुपर्छ भने केपीजी चाहिँ नम्बर 1 क्लिप्टोक्रेट हो यो देशको, सबभन्दा ठुलो चोर हो उहाँ, सबभन्दा ठुलो बदमास मान्छे हो उहाँ।
त्यो त प्रमाणित भयो त होइन सर?
उहाँ एकैछिनमा चिट र पट, हिजो दक्षिणी ध्रुवमा बसेको मान्छे केपीजी एकछिनमा उत्तरी ध्रुवमा पुग्न सक्नुहुन्छ। त्यसैले यो केपीजीको प्राइम मिनिस्टरसिपमा तपाईँले जस्टिस पाइन्छ नभन्ठान्नुहोस्, यहाँ आतङ्कै पाइने मात्रै हो, यो आतङ्कको राज हो। हिजो पनि त्यही आतङ्कको राज चलाएरै आउनुभयो उहाँहरूले, आज पनि आतङ्क। त्यसैले मैले त यो आतङ्कको राजबाट मुक्त गरौँ भनेर मैले छुट्टै स्कुलिङ, एउटा थर्ड थट हो, मेन स्ट्रिम थट हो, एउटा ओपननेस दिउँ, कानुनी शासनको सिर्जना गरौँ न साथी हो। दक्षिण कोरियामा राष्ट्रपति 9 वर्ष, राष्ट्रपति छुटेको 9 वर्ष पछाडि हिजो अस्ति 3 महिना अगाडि एउटा राष्ट्रपति जेल जानुभयो। कानुनी शासनमा नै त्यस्तो हुन्छ। तर यहाँ कोही कम्युनिस्ट पार्टीका कुनै मान्छे जेल जाँदैनन्। अपराध जति जम्मै उहाँहरूले गर्ने, उहाँहरूले जे गरे पनि क्रान्ति हुने, कम्युनिस्ट पार्टीले जे गरे पनि क्रान्ति हुने हो, जे गरे पनि परिवर्तनको लागि हो, त्यो देश र जनताको लागि हुन्छ। चोरे पनि, डाकैती गरे पनि, अपराध गरे पनि, मान्छे मारे पनि, जे गरे पनि त्यो चाहिँ क्रान्तिकारिता हुने। अनि अरूले चाहिँ सानो कुरो गर्दाखेरि पनि तिललाई पहाड बनाएर आतङ्कित पार्नुपर्ने, यही हो तरिका, अपराध देख्ने यही हो तरिका देश।
त्यो चाहिँ अपराध देखिने होइन
त्यसैले मैले के भनेको छु भने हामी दुई तिनवटा काम गरौँ, एउटा कानुनी शासनको बहाल गरौँ न, यहाँ जोसुकै पनि होस्, रवि, छवि, कवि, शेरबहादुरजी होइन, प्रचण्डजी, कसले गल्ती गरेका छन्। रविजीले एउटा गल्ती के गर्नुभयो भने उहाँ दुईचोटि गृहमन्त्री हुनुभयो, गृहमन्त्री नै हुनुभयो, तर भोलिपल्टैदेखि भट्टाभट्टी यिनको फाइल खोल्दै मान्छे समाउँदै गरे भए हुन्थ्यो नि त, उहाँ पनि त चुप लाग्नुभयो, फाइल खोल्छु खोल्छु मात्रै भन्नुभयो।
हो।
ए बाबा, बन्दुक देखाएर मात्रै हुन्थ्यो, गोली निस्किनु पर्यो नि, त्यो गोली भएको बन्दुक हुनु पर्यो।
होइन, उहाँले जसरी फाइल
भट्टाभट्टी तपाईँ केही मन्त्रीहरू पनि बने राष्ट्रिय स्वतन्त्र पार्टीका, भट्टाभट्टी गर्न सक्ने काम च्यापच्याप, किन गृहमन्त्री उहाँ आफै भएपछि त जसलाई पनि समाउन सक्नुहुन्छ नि
हो त, तर पनि क्याबिनेट प्रमुख त अब प्रचण्ड थिए, त्यस कारणले गर्दा अलिकति छेकथुन भयो भन्ने प्रकारको कुरा पनि आउँछ नि सर त्यहाँ।
कानुनको आधारमा हो। त्यसैले मैले अहिले के भन्न थालेको छु भने प्रतिपक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिपक्षी दलको समूहमा रहेछ ऊ। मैले अहिले के भन्न थालेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टी ट्रान्सफर्मेसनको एजेन्डा बोकेको पार्टी हो यो समाजलाई रूपान्तरण गर्छु भनेर आएको पार्टी हो र जनताको अभिमत पनि त्यही आधारमा गएको हो। त्यसैले तपाईँ प्रचण्डजीको अन्डरको प्रतिपक्षी कमान्डमा किन बस्नुहुन्छ? तपाईँ निस्किनुहोस्, तपाईँहरू त्यहाँ नबस्नुहोस्। माधवजी, प्रचण्डजीसँग तपाईँको के लेनदेन छ? किन उहाँको सहारा खोज्नुहुन्छ?
रविजी र रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाउने, आजसम्म यो अवस्थासम्म ल्याउने नेपाली जनता हुन्। जनतामाथि भरोसा गर्नु पर्यो। त्यसैले मैले के भनेको छु भने तपाईँहरू छुट्टै हुनुहोस् न अरूभन्दा। यदि तपाईँ काङ्ग्रेस र कम्युनिस्टको बदमासीलाई नियन्त्रण गर्न चाहनुहुन्छ यो देशबाट र यो तानाशाही पद्धतिबाट, यो तानाशाही चिन्तनबाट, यो तानाशाही प्रणालीबाट यो देशलाई सदाको लागि मुक्त गर्नलाई त तपाईँलाई अवसर छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर छ नि। आज 12 लाख मत प्राप्त गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
हो,
यदि अहिले एउटा अवसर छ, एउटा मोमेन्ट चलाउँ साथी हो, मैले त यही भन्दै गरेको छु, एउटा मोमेन्ट चलाउँ र त्यो मोमेन्टले धनराज गुरुङलाई पनि तानोस्, त्यो मोमेन्टले ऋषिकेश पोखरेललाई पनि तानोस्, माओवादीका होइन त्यो सहकारी ठगहरूलाई पनि तानोस्, गिरिबन्धुकोलाई पनि तानोस्, होइन मान्छे बेच्ने के भुटानी शरणार्थीकालाई पनि तानोस्।
राज गुरुङ
त्यो एउटा मोमेन्ट उठाउन नेपाली जनताले तपाईँलाई साथ दिनेछन्।
हो,
होइन खालि साना साना इस्यु उठाएर, होइन खालि रविजी किन थुन्यो, खालि के अरे प्रतिशोध मात्रै लियो भनेर मात्रै चाहिँ आन्दोलन उठ्दैन।
त्यसरी चाहिँ गाह्रो छ रासोपालाई, होइन?
त्यसैले मैले त रासोपालाई के भनेको छु भने रासोपा खालि दुई चारजना मान्छेको मात्रै होइन, यो आम नागरिकको ढुकढुकी बनोस् न। नेपाली जनताको जो परिवर्तन चाहन्छन्, यो देश नयाँ पुस्तालाई राम्रो सुन्दर देश हस्तान्तरण भएको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूको देश बनाउनलाई रासोपालाई यो अवसर छ। किनकि रासोपा त अब सडकमा आयो भइगयो नि, रासोपाको के छ अब लेर्नु दिनु कोहीसँग?
हो,
कम्युनिस्ट पार्टीहरूको सङ्गतले रासोपा भड्किएको थियो, काङ्ग्रेसीहरूको सङ्गतले रासोपा भड्किएको थियो। अब त्यो सङ्गत छोड्नुहोस् र सही मान्छेको जनताको सङ्गत गर्नुहोस्, जानुहोस् जनतालाई समाउनुहोस्, हिजो के गल्ती गर्नुभयो माफी माग्नुहोस्।
यति बेला माओवादीले पनि, यति बेला प्रचण्डले पनि साथ नदिएको अवस्था हो सर अहिले।
प्रचण्ड किन साथ दिन्छन्? प्रचण्डको डेमोक्रेसीप्रति कुनै कमिटमेन्ट छैन, थाहा पाइराख्नुहोस्। यो
हो
हिजो उनी भाषण गर्दै थिए प्रचण्डजी, मैले हिजो टेलिभिजनमा भाषण सुनि, अमेरिका प्रजातन्त्रवादी हुँ भन्छ, भारत प्रजातन्त्रवादी हुँ भन्छ, तर रुस र चीनसँग किन सम्बन्ध बढाएको भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। हामी के भन्छौँ? प्रजातन्त्रवादी भन्छ भन्दैनौँ नि, हामी अमेरिकालाई प्रजातान्त्रिक देश देख्छौँ, भारतलाई प्रजातान्त्रिक देश देख्छौँ, यो हाम्रो आँखा हो। तर प्रचण्डजीहरू देख्दैनन्, हुँ भन्छ भन्छन्। त्यसैले प्रचण्डजीहरूलाई प्रजातन्त्र, लोकतन्त्र, फ्री सोसाइटीप्रति कुनै कमिटमेन्ट छैन, फन्डामेन्टल ह्युमन राइटप्रति उहाँहरूको कुनै कमिटमेन्ट छैन। अनि यस्तो दलसँग तपाईँ गलत सङ्गत राखेपछि के राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही दल हो जसले फन्डामेन्टल ह्युमन राइटलाई रेस्पेक्ट गर्दैन, फ्रिडमलाई रेस्पेक्ट गर्दैन, रुल अफ ललाई रेस्पेक्ट नगर्ने पार्टी हो त्यो? यदि होइन भने गलतको सङ्गत किन जानु छ तपाईँ? अरे भाइ, किन गलत सङ्गत? तपाईँलाई जसले रेस्पेक्ट गर्छ त्यहाँ जाने न हो। तपाईँलाई जसले खुइल्याउँछ, जसले अपमान गर्छ, जसले घृणा गर्छ, त्यो मान्छे किन साथी बन्नु पर्यो?
सर, अब हामी यो एपिसोडको लागि अन्तिममा पनि छौँ। एकदम साधारण क्वेसन यहाँलाई, हाम्रो सर्वसाधारण नागरिक जसले पनि बुझ्ने प्रकारको क्वेसन। जस्तो यति बेला यो माओवादीको अध्यक्ष प्रचण्डको क्रेज बढ्नुको कारण चाहिँ के? यति बेला अलिकति क्रेज बढिरहेको देख्छौँ हामी मार्केटमा उहाँको, होइन?
होइन, हो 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 हो,
यो के किन सर यो अन्तिममा सर्वसाधारणले पनि बुझ्ने गरी यो क्वेसन यहाँलाई?
यो एकदमै किन बढ्यो भने उहाँले केही भ्रष्टाचारका कुराहरूलाई, जस्तै सार्वजनिक जग्गा कसैले सब खाइदिएको थियो, त्यसलाई अलिकति एक्सन गर्न खोज्नु भएको थियो। नेपाली काङ्ग्रेसका पनि ठुलै मान्छे बालकृष्ण खाँडलाई केही समय जेलमा थुनिदिनु भयो, होइन? अब अरू केही फाइलहरू खोल्छु भनेर भन्दै हुनुहुन्थ्यो, केही फाइलहरू खोल्छु भन्दै हुनुहुन्थ्यो।
25वटा फाइल
त्यो खोल्छु भन्दा भन्दै उहाँको सरकार गएको छ,
काम गर्नु खोज्दा खोज्दै गएको कारण देखियो, होइन?
गएको भन्ने देखिएको छ। र मान्छेले कम्पेयर गर्न थाले, केपीजी, प्रचण्डजी र शेरबहादुरजीमा चाहिँ यो तिनवटामा मान्छेले कम्पेयर गर्न थाले। यी दुईटा भन्दा त बरु प्रचण्डै पो ठिक हो कि, उसले कमसेकम केही गर्न त कोसिस गरेको थियो, किनकि उसको सङ्ख्या त छैन पार्लियामेन्टमा, 32 जना हो, होइन? ऊ त अर्काको बैशाखी टेकेर प्रधानमन्त्री हुनुपर्छ।
हो
त्यसैले अर्काको बैशाखी टेक्दाखेरि पनि उसले केही गर्न खोजे जस्तो देखिन्थ्यो। त्यसैले गर्न खोज्ने त प्रचण्डै पो हो कि क्या हो, यो गणतन्त्र ल्याउन नि उसैले उसको योगदान छ, होइन? र के गर्न खोजे जस्तो देखिन्छ तर दिएनन् नि त काङ्ग्रेस र एमालेका साथीहरूले त भन्ने एउटा साइकोलोजी अहिले आम नागरिकमा परेको छ। तर म के भन्छु भने साथीहरू, कम्युनिस्ट पार्टीले कहिल्यै ठिक गर्दैन, never. Only dead communist is the good communist.
कम्युनिस्ट पार्टीको शासनमा जनताले कहिल्यै सुख पाउँदैनन्, कहिल्यै न्याय पाउँदैनन्। कम्युनिस्ट पार्टीका क्याडरले पाउने हो।
होइन सर, यहाँ अलिकति यो हाम्रो विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको एउटा श्रेय पनि त्यता ऊ पनि जोडियो भन्छन् प्रचण्डतिर हो क्रेज, त्यो के लाग्छ सर?
अब कुलमान घिसिङ चाहिँ डबल स्ट्यान्डर्डका मान्छे हुन्। एमसिसी नेपालको एमसिसी कमिटीको सदस्य सचिव छन् कुलमान घिसिङ, तर नेकपा माओवादी एमसिसी विरोधी भनेर उतारे साथीहरूले, अथवा माओवादीका फ्र्याक्सनहरूलाई यिनलै सूचना दिन्थे। सडकमा कुलमानले पोस्चर एउटा एमसिसी विरोधी, एकातिर पोस्चर एउटा, र कुलमान आफै चाहिँ एमसिसी कमिटीका सचिव हुन्, एमसिए एकाउन्टका, जो अहिले लागू भइराखेको छ संसदबाट।
हो,
त्यसैले कुलमानका दुईटा अनुहार छन्। एउटा पोस्चरले जनतालाई एक किसिमको मेसेज दिन्छ, अर्को पोस्चरले नेकपा माओवादीलाई अर्को एउटा पोस्चर देखाउँछ। त्यसैले मलाई कुलमानजीको मुखुन्डो पनि केही दिनपछि उत्रिन्छ।
कुलमानलाई चाहिँ यति बेला यो लोड सेडिङ चाहिँ बन्द गर्यो, लोड सेडिङ निर्मूल गर्यो देशमा भनेर मात्रै जोडिरहेको हो, त्यसरी मात्रै चिनिरहेको छन् हो कुलमानलाई।
एक्ज्याक्टली, त्यो एउटा र्युमर, त्यो एउटा मेसेज जनताको बिचमा पुगेको छ। र उहाँको दुईवटा जुन अनुहार छ, यो दुईवटा अनुहारलाई मैले यो एमसिए को विरोधमा जब कम्युनिस्ट पार्टीहरू उत्रिए त्यसपछि एमसिए को सबभन्दा ठुलो मान्छे त कुलमानजी आफै हुनुहुन्छ र उहाँ नेकपा माओवादीको कार्यकर्ता हो, अनि कसरी किन उफ्रे ती भनेर त्यसको एनालिसिस र एमसिए लागू गर्नलाई फेरि उहाँ आफै हुनुहुन्छ लागू गर्ने ठाउँमा पनि एमसिए भट्टाभट्टी उहाँले लागू गरिरहनु भएको छ।
हजुर,
त्यसैले उहाँको दुईवटा चरित्र चाहिँ जनताको बिचमा जाने एउटा अनुहार छ र पार्टीहरूको बिचमा जाने अर्को अनुहार उहाँको देखिन्छ। र यो डबल स्ट्यान्डर्ड मान्छे बस्न सक्दैन, लामो समय बस्न सक्दैन, त्यो एउटा अनुहार निस्किन्छ। अनि उहाँ एउटा अनुहारमा मात्रै देखिनुपर्छ, एउटा डुङ्गामा तर्नु उभिनुपर्छ, दुईटा डुङ्गामा खुट्टा हाल्यो भने डुबिन्छ।
डुब्न सक्छ। हस् हस् सर, धन्यवाद समयको लागि यहाँलाई।
धन्यवाद, नमस्कार बाबु।